रिजल्ट चाहिँ हजुरले हेरिहाल्नुभयो होइन, 8-0। अब सुरुकै 5 मिनट्समै त्यत्रो गोल खानु पुग्यो होइन। त्यो चाहिँ खास त्यति छिटो हामीले त्यसरी गोल खान्छौँ भनेको थिएनौँ, तर छिटै अब 5 मिनट्सभित्र 3 गोल खानु पुग्यो, त्यो चाहिँ राम्रो भएन। त्यो नै हाम्रो लागि अहिलेको हारलाई अलिक मेन पोइन्ट नै त्यही थियो।
एपिएफ जस्तो ओपोजिसनलाई फेस गर्नु अगाडि तपाईँहरूले कस्तो मेन्टालिटी बनाएर आज यो गेममा आउनु भएको थियो इनिसियली?
होइन, यो अब अनेस्टली स्पिकिङ होइन, अब हामीले एपिएफलाई जित्छौँ भन्नु झुटो हुन्छ होइन, धान्ने हो भनेर चाहिँ आएको हो, तर सुरुकै मिनटमा अब त्यसरी गोल खानु पुग्यो।
सेकेन्ड हाफ एकदमै राम्रो गर्नुभएको थियो, डिफेन्सिभली अनि अट्याकमा पनि देखियो फर्स्ट हाफको कम्पेरिजनमा चाहिँ।
होइन, अब यस्तो छ, राम्रो भन्दा नि अब ठिकै खेलाडीहरूले राम्रै गर्यो। मैले हिजो पनि भनिसकेँ हजुरलाई होइन, एउटा लेभलको फरक छ। अब उहाँहरूको लेभल र हाम्रो लेभलको, उहाँहरूको टिमको लेभल र हाम्रो टिमको लेभल। सेकेन्ड हाफमा कसरी राम्रो भएन, उहाँहरूको तिनवटा मिडफिल्डर, त्यो तिनवटा मिडफिल्डर भनेको त नेसनल टिमको प्लेयर हो नि त। उहाँहरूको तिनजना हटाउने बित्तिकै झन्डै झन्डै हाम्रो लेभलमा आइसकेको हो नि त, होइन त? मैले हिजो भनेको थिएँ नि लेभलको कुरा, त्यही हो कि मैले भनेको। हाम्रो चारजना विदेशी प्लेयर निस्किने बित्तिकै हाम्रो लेभल खस्किसक्यो, तल गयो नि त। आज उहाँहरूको तिनजना निस्किँदा झन्डै झन्डै आएको, एकजना अझै निकालेर चारजना निकालेको भए हाम्रो लेभलमा हुन सक्थ्यो। मैले हिजो भन्न खोजेको त्यही हो।
अहिले खट्किन्छ विदेशी प्लेयर भएको भए हामी जित्थ्यो भनेर।
हजुर, बुझेन।
अहिलेको जुन म्याच हेर्नुभयो नि, अहिलेको आजको जुन म्याचको सिनारियो, त्यसले गर्दा विदेशी प्लेयर राख्नु पर्थ्यो, अझै ल्याउनु पर्छ भन्ने लाग्दैन?
हजुर, एकदम। अब त्यो हाम्रो टिमको लागि विदेशी प्लेयर चाहिन्छ भनेर चाहिँ ल्याएको हो नि अगाडि पनि होइन। अहिले उनीहरू नहुँदाखेरि त्यो अभाव अवश्य पनि खड्किराखेको छ, खड्किन्छ।
कोच, तपाईँ डे
वालिङ टिम भनेको जस्तै हाम्रो यो प्रोफेसनल क्लबहरू जस्तो अब विभागीयहरू होइन, उनीहरू भनेको फुटबल क्लब, हाम्रो त फुटबल क्लब होइन नि त, यो त नगरपालिकाले हो। नगरपालिकाले अब फुटबलको लागि सपोर्ट चाहिँ गर्नुभएको हो, अनि त्यो भनेको एकाडेमी जस्तो हो। अब हाम्रो एकाडेमीमा त अब अन्डर 13, अहिले मेरो टिममा पनि अन्डर 13को, अन्डर 14, 15, 16को छ नानीहरू होइन। अब खास भन्ने भने त यो लेभलमा अन्डर 13को प्लेयर त अलिक होइन नि त त्यो लेभलको होइन। स्टिल हामीले हाल्नुपर्छ, किनकि वालिङ नगरपालिका भनेको एउटा एकाडेमी जस्तो हो कि। एकाडेमीमा अब 5जना 13को छ हुन्छ ट्रेनिङ आउने होइन, 5जना अब 16को हुन्छ, 5जना 20को हुन्छ, त्यस्तो हुन्छ। अब यो खासै प्रोफेसनल क्लब होइन, त्यही भएको भएर हामीले प्लेयर चाहिँ हामीलाई विदेशी प्लेयर ल्याउनु पर्ने र बाहिरको पनि नेपाली राम्रो प्लेयर खोज्नुपर्ने कारण चाहिँ त्यो हो।
कोच, तपाईँ डे वानदेखि वालिङ टिमसँगै कोच हुनुहुन्छ होइन, अनि यो लिग दौरान तपाईँले आफ्नो प्लेयरहरू चाहिँ होइन पर्सनली कतिको डेभलप भएको देख्नुभयो, कति हेल्प गरे आफ्नो प्लेयरले अथवा गरेको हो?
अब डेभलप हरेक दिन ट्रेनिङ गर्नु नै इम्प्रुभमेन्टको लागि हो, डेभलपको लागि हो। अब जसरी हामीले वालिङमा काम गर्छौँ, वालिङ काम गर्नु पनि एउटा नेपाल वुमन्स फुटबलकै लागि राम्रोको लागि नै काम गरिरहेको हो होइन। अनि मैले विदेशी प्लेयर भित्र्याउनु अब पहिलो सिजनदेखि नै सायद सम्भवतः अब अफ्रिकन प्लेयर भित्र्याउने पहिलो मान्छे नै मै होला सायद नेपालमा होइन। त्यो किन हो भन्दा डेभलपमेन्टको लागि हो। अब त्यसले वालिङमा वुमन्स फुटबलको लागि इन्करेज चाहिँ गरिरहेकै छ कि त्यो वुमन्स विदेशी प्लेयरले गर्दा। अब त्यसले गर्दा नै अब डेभलप चाहिँ पक्का पनि भएछ भन्ने मलाई विश्वास लाग्छ। र हरेक दिन यहाँको अब जस्तै नयाँ नयाँ प्लेयर हुन्छ, जस्तै अघि मैले अन्डर 13को नानी पनि जस हुन त अब दुई पटक भइसक्यो होइन, अलि सर्ट टाइमको लागि भयो भने छिराउँदा बल टच गरिहाल्छ कि भनेर मात्र मैले 13को नानी, अन्डर 13को नानी हो, मैले यो पहिलो राउन्डमा पनि उसलाई छिराएको थिएँ, उसले बल टच गर्नु पाएन, अहिले पनि टच गर्नु पाएन होइन। उसको अब ट्रेनिङको उसको बिगिनिङमा जस्ताको तस्तै भएको भए त मैले अहिले यो वुमन्स लिगमा उसलाई नेसनल लिग हो नि त, यो त नेपालको एउटा टप लिग हो, त्यो 13को नानीलाई छिराउने थिएन होला नि त, ऊ त्यो डेभलप भएकै भएर नै मैले छिराएको उसलाई।